नमस्ते गाइस, तपाईँहरूले आराम हुनुहुन्छ, कस्तो हुनुहुन्छ कुन्नी? आज चाहिँ म मेलम्ची हेलम्बु जाँदैछौँ। हेलम्बुको यात्रा हो आज गाइस। म लगायत यो गाडीमा जाँदैछु गाइस। हेलो ल सबैजनालाई, हामी हेलम्बुसम्मको यात्रा हो।
बाबाको सिट छैन फेरि।
मेरो सिट चाहिँ छैन कि क्या जस्तो छ, अब ड्राइभरको सिटमा बसेर जानु पर्ला जस्तो म चाहिँ गाइस। ल है, म चाहिँ यहाँ छु गाइस। हाम्रो गुरुको मेरो सिट फुल फुल भयो जस्तो छ गाइस। अब नारायणटार
बस्ने त हो नि त, के एक रात मात्रै एक रात मात्रै
नानी आएन नानी, ए हो ल
बल्ल बल्ल मामा
भोलि नै फर्किने।
ओइ नानी दादा हेलो, कहाँ जाने रे हामी? ल
आइस भगवान् हुनु त
अब निस्किने टाइम हो।
हजुर, निस्किनु लागेको।
ल ल एकजना आउनु बाँकी छ।
एकजना आउनु बाँकी भयो, एकजना आउँदैछ अनि एकजना आएपछि जाने हो।
कति टाइम पुग्छ हामी?
हामी 2.5-3 घन्टामा।
2.5-3 घन्टा। मेलम्ची कि माथि?
माथि
माथि पुग्छ, 2.5-3 घन्टा पुग्छ। ए ल गाई, 2.5 घन्टा 2-3 घन्टा पुग्छ अरे।
तल चाहिँ 1.5 घन्टामा हो।
हाम्रो गुरुजी यहीँ हुनुहुन्छ है गाइस। हेलो ल मेलम्चीसम्मको यात्रा। हेलो हाई राइना, हेलो ल है। ए दिदीहरू पछाडि बस्नुभएको रहेछ। ल सिट चाहिँ यस्तो छ गाइस। हामी यो नारायणटार पुल, यो जोरपाट नारायणटार पुलबाट लाग्ने रहेछ गाइस है। हामी चाहिँ यहाँ छौँ। हेलो के छ? हेलो है, हामी कहाँ जाने रे? मम्मीको मामा घर। कहाँ रे? राम्रोसँग भन न। ल तपाईँहरू के गर्ने रे? भिडियो हेर्नु अनि लाइक एन्ड सब्सक्राइब गर्नु होला है भन्नु। ल है, हामी चाहिँ कहाँ जाँदैछ अरे?
ए अब अरू अरू गाडी गाडी आउँदैछ।
मम्मीको मामा घर हो, मम्मी घर मामा घर हो। हामी सबैजना अहिले गाडीमा छौँ है।
हजुर,
गुरुजी हुनुहुन्छ, चलाउँदै हुन्छ। हामी सानो गाडी टाटा सुमोमा होइन नानी?
मोबाइल त होइन खुला त।
ल हेर त बाटोमा छौँ हामी अहिले।
अर्कै गाउँमा भन्छ।
अर्कै गाउँमा हो, मम्मीको मामा घर हो। रहेछ त। हामी सबैजना यहाँ छौँ गाडीभित्र। यता म, यता नानी, पछाडि यहाँ मम्मीहरू, के अरे दिदीहरू।
अस्ति त मैले हेरेको थियो।
बाटो यस्तो छ।
हेलो गाइस, यो चाहिँ हाम्रो मम्मी के अरे घर जाने सामान हो भनेर मैले सुनिरहेछ।
मम्मीले घर जाने सामान हो भन्दै थियो के अरे है। मम्मीले भ्लग गर्नु
त्यसो भन्दै
यहाँ काठमाडौँबाट हिँडेदेखि हामी चाहिँ अब गाउँ पुग्दैछौँ। गाउँ पुग्न लाग्यो, तर गाउँ कति टाढो थाहा छैन, अनि पुग्न लाग्यो मात्रै भन्छ घरिघरि।
अहिले मात्रै भन्छ
यो चाहिँ घर लाने सामान हो भनेर मैले सुनिरहेछ।
मम्मीले हो घर जाने सामान हो भने हो अस्तिको हामी गाउँ जाने बेला।
तर युट्युबमा हेरेको थिएन।
भनेको थियो, मैले सुनिरहेछ यो कुरा। अहिले माथि हेलम्बुको उकालोमा पुगेपछि भन्नुपर्छ।
हामी चाहिँ घर पुग्न लाग्यो भन्छ उसले त गाडी हिँडेदेखि।
हामी घर पुग्नु लाग्यो भन्नुहुन्छ।
यो चाहिँ जोरपट्टि थलीको उकालो हो भन्नुहोस्।
जोरपट्टि थलीको उकालो हो। यो त यताको त बाटो त पहिलोचोटि आएको हो। अनि
अँ है, हामी त थली पनि फर्चोटि नै होला।
थली त आएको हो, पहिला आएको थियो एकचोटि, कहिले हो धेरै अगाडि
ए त्यो नक्कलीको उसमा आएको थियो साँच्ची।
नक्कलीको नवरात्रमा होला, म
आएको छैन।
अँ
नराम्रो के बेला आएको थियो
पनि आएको थिइनँ।
होइन, म त पहिला नै आएको थियो, के अरे त्यो सानो मम्मीहरू गाडी गलेको कुन बेलामा विदेशमा जाँदै म सानो हुनु बेला आएको थियो।
ए
यहाँ
तर त्यो थली भन्ने थाहा थिएन, तर आएको थियो कि मम्मीसँग आएको थियो सानो बेलामा। तँलाई चाहिँ राम्रै आरो थियो त।
थली होइन,
अँ है, मैले सानो
अरू मैले
थलीको बाटो गाइस।
थली भिडियोमा पहिला पहिला के
ए।
किन त्यसरी भइसक्यो त?
बिदाइमा
हामी गाउँको जत्रो जस्तो यस्तो यस्तो छैन कि सर, अब हामी छिटै पुग्छ।
अहिले
मामा है।
हो।
यो उकालो चाहिँ हाम्रो
हामीले साँखु छोडिसक्यो गाइज। अब साँखुबाट माथि माथि लाग्दैछौँ अब।
करिडोरको माथिको मुनि जस्तो के अरे छ कि यहाँ चाहिँ।
सानो जङ्गलभित्र बाटो हाम्रो घर जाने बाटो यस्तै बनाउँछ होइन।
तर ठाउँ ठाउँ त कस्तो भिड माथिबाट जान्छ, तर त्यस्तो नराम्रो भिड चाहिँ छैन।
ए रान्चेमा त झन् म जानुभएको छैन है, त्यो त्यहाँको भिड देख्यो भने त त्यस्तो भिडमा त लगाएको यस्तै पिच गरेर। यस्तो छ अब चाहिँ नानीले यहाँ के हो यस्तो
नानी चाहिँ सित्तै भएको अवस्था नभए पटर पटर भन्थ्यो।
हो, किन नबोले होला, बोल्नै छोड्यो त। उकालो बाटो चढ्दैछ गाइज हामी। ल अब खाने ठाउँ चाहिँ खाजा खाने ठाउँमा रोक्दैन ल, यो नजिकको बाटो रहेछ। दिदीहरू जानुहुन्छ दाइहरू। हामी चाहिँ यो साँखु उकालो, साँखुबाट माथि उकालो लाग्दैछ गाइज। ल यो चाहिँ गेट होला, सिन्धुपाल्चोक छिर्या होला यहाँ।
खाइदियो
त्यो के भन्ने ठाउँमा आइपुग्यो। त्यतिखेर चुक्ला।
खोइ चुक्यो ओइ चुक्ला त जर्सिङ बाबा, जर्सी बाबा, जर्सी बाबा
जर्सिङ पौवा हो नि, जर्सिङ पौवा
म चाहिँ
जर्सिङ जर्सिङ बाबाले
जर्सिङ पौवा। अनि यताको मान्छेले जर्सिङ पौवा त नजिक हो नि हाम्रो।
त्योभन्दा डाँडा छिर्यो भने हाम्रो यहाँ बाटो माथि ठाउँ छ नि
जर्सिङ पौवा
नगरकोट।
नगरकोट
नगरकोट हामीलाई झन् राम्रो
बाटो नाङ्ले भारी,
यो नाङ्ले भारी
नाङ्ले भारीले गाइज
यिनीहरूले नाङ्ले भारी
नाङ्ले भारी।
चारुले
होइन यहाँ अब रिसोर्ट सिसोर्टहरू काम लाग्छ क्या सानो किन्नु किन्नु।
के लिनु
नाङ्ले भारी गाई चाहिँ। नानी ह्याप्पी छ, ह्याप्पी भयो। मम्मीको गाउँ, मामा के अरे मम्मीको मामाको घर है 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 है। ल नाङ्ले भारी गाई, नाङ्ले भारी। ओ ल गाडीमा चाहिँ
हजुर,
ल ल ल ल
कहाँ हतारियो म
ल
फुल पनि छ।
म चाहिँ यता छु, यसो जाँदैछु हामी। बाटोमा जङ्गल, पुरै जङ्गल हो, जङ्गलको बाटो बिचमा गाई छ। गाडी चाहिँ यहाँ रोकिया छ। बच्चाहरूलाई अलिक गाह्रो नै भमिट आउने भयो है। गाडी चाहिँ हामी चाहिँ यहाँ रोकेका छौँ। जङ्गलै जङ्गलै गाई चाहिँ जङ्गलको मेलम्ची। ओ गाई मेलम्ची बजार आइपुग्यो अब।
मेलम्ची बजार आइपुग्यो। कान्छु
ए कान्छो सुतिसक्यो
अनि त हेर मेलम्ची बजार आइपुग्यो, आइपुग्यो।
मेलम्ची बजार। ओ गाई
मामा घरको मेलम्ची बजार आइपुग्यो। बासेको घर मम्मीको मामा।
मेरो मामा घर त विदेशमा भइसक्यो अब।
यो हो हेलम्बुको
गाइज अब हामी मेलम्ची बजार आइपुग्यो। अहिले सबैजना मेलम्ची बजारमा ओर्लिरहेछौँ। ल यहाँ मेलम्चीमा केही समय 1-2 घन्टा वेट गरेर, एक घन्टा पनि हुँदैन, आधी घन्टा जति वेट गर्ने भन्ने कुरा छ गाइज। त्यसपछि हामी फेरि त्यताबाट गाउँमा लाग्ने कुरा छ गाइज। मामाहरू यता हुनुहुन्छ। ए ल हामी कता कता के गर्ने हामी? हामी खाजा खाने। ए नानीहरूलाई खुवाइदिउ न, खाजा साझा खाने रे, हल्का चिज खाने। गाइज कता मिल्छ त्यतै हेर्नु। मामाहरू यता हुनुहुन्छ। ल दिदी यता हुनुहुन्छ। म नानी चाहिँ बमिट गरेर अलिकति पगाइ लगाएर छ। ल ल गाइज पहिलोचोटि मेलम्ची बजार है गाइज। म चाहिँ मेलम्चीको बजार हेर, म मेलम्ची खोला तपाईँहरूले देखाइदिन्छु। पहिरो गइसकेपछिको खोला गाइज, बाढी, मेलम्चीको बाढी पछिको अवस्था यो। योभन्दा अगाडिको बर्खाको टाइममा यहाँ ठुलो बाढी परेर आएको थियो गाइज। ल यहाँ चाहिँ खाजा खाने कुरा छ अब हामी। ल के छ खाजा? खाजा खाउँ नि त। मेलम्चीको माछा। ल मेलम्चीकै माछा रे। अहिले यहाँ ल बस्नु बस्नु ल के खाजा? सुक्खा रोटी भाइ
उनीहरूले भाग्यो
आदि सडक यो यहीँ यहाँ पनि आमामा यो त ल ठुलो बाढी आउने बेलाको। ए त्यही त। ल खोइ ए त्यहाँ त खोलाभित्रै गएर त गाइस। यत्रो ठुलो बाढी आएर रहेछ गाइस, बाढी आएको। ल ल खाजा खान बसेको छु गाइस है। त्यहाँतिर देख्यो होइन कति ठुलो बाढी गएछ है। चना तरकारी आयो उनीहरूले है। दिदीहरूले नानीहरू बाटोमा नानीहरू चाहिँ भमिट गरेर अब त अर्को मोबाइल हेर्दा ठिक रहेछ हो है। ल मेलम्ची बजारमा हामी खाजा खान बसेको अहिले है। अब एकछिन बसेर यहाँबाट चाहिँ गाउँतिर लाग्छ। अब पछाडिमा यो मेलम्चीको माछा यो यस्तो पाउँदो रहेछ मेलम्चीको माछा। ल दिदीले चाहिँ माछाले पुरा यो त उसमा जालमा पारेर ल्याउने हो दिदी हो? ए पासोमा है।
तिमीहरू दुइटाले फिस हेरेको हो? हो।
यसो कुदेर हालिदिन्छ फेरि।
हो, हामी ल मेलम्ची बजार अब खाजा खाएर निस्केका गाइज हामी सबैजना। ल आऊ आऊ, सामान के छ छुट्यो क्या?
सामान भएपछि
सामान त केही छ
सामान त भएपछि
खै, 10वटा त खायो होला, 10वटा त खायो होला,
यहाँ ग्लास
खायो होला 10वटा जति त। ल खाजा खाएर निस्क्यो। नानीलाई बमित आएको हरायो तिमीहरू दुईजनालाई। सानो दादाले त आएन है, सानो दादाले आएन, नानीले आएको थियो, अब चाहिँ हरायो। दिदीहरू आउँदै हुनुहुन्छ। कति कति 800 कति भने होइन, महँगो।
840। त्यस्तोमा खाजा खाने नै भयो। अघि लामा भयो पछाडि पनि मान्छे आग मिनट झन् भान्मा गयो।
अब चाहिँ हामी मेलम्ची बजार हो, मेलम्ची बजारबाट अब निस्किँदैछौँ अब गाउँमा। वेस्ट गाउँको नाम यो चाहिँ त्यही सुमो, टाटा सुमो। मेलम्ची बजार चाहिँ यस्तो रहेछ गाइज। मेलम्ची बजार यस्तै छ। पहिलोचोटि आएको, रमाइलो लाग्यो ठाउँ मेलम्ची बजार। ए ओ गाइज ल जाउँ जाउँ अब। अब टाटा सुमोलाई हो सामान लिनु र। कहाँ हिलो रहेछ है यता पछाडि आउनु दिदी यता। म पस्नु ल। ओ गाइज मेलम्ची बजारमा ल दिदी बहिनीहरू, ल दिदी नानी दुईजना चाहिँ अगाडि गफ गरिरहेछन्। राम्रो New Chandra guest house, new Chandra guest house Melamchi बजार। ल तिमीहरू दुईजनाले त के के खायो है? अनि दादा चाहिँ उहाँ पुरा मोबाइलमै व्यस्त हो। हो खाऊ न म नखाने।
ल यो भुइँमा झरेको नखाने रे सानो।
ए भनेपछि भुइँमा झरेको नि नखाने। ल
साउको छोरा हो नि त।
ल मम्मी यता हेरौँ त ल
अर्को खाने अर्को।
छोरी।
राइना राइना ए
ल राईको आमा ल
निन्दी लिएर गाडी ब्राजी टिका
के थर हो तिमी? के थर हो? के थर हो?
के छ र?
लामा
सिरेन आरे बेला जन्तुर निन त नि कप जिन्दा मार्टिन टिका
थर के हो थर?
वाइबा भन्न।
थापला र मार्टिन निन नि कप टिका निन नि जे ब्रानम ब्राजी आरे मी
वाइबा हो। तिमीलाई तामाङ भाषा बोल्न आउँछ? ए सिकाउनु पर्छ,
ल गोले को देम जाम्दे ल
सिकाउनुपर्छ।
तेरो गोले को जाम्दे को जाम गोले को
ओ
सिकाउनु पर्छ है।
हामी मेलम्ची कटेर हिँड्यौँ यहाँबाट।
चाइनिज सिक्नुपर्छ, कोरियन सिक्नुपर्छ, दुनियाँ ल्याङ्ग्वेज सिक्नुपर्छ अर्काको है, आफ्नो पनि सिक्नुपर्छ।
नि नि नि
मम्मी बाबाले पनि बल्ल बल्ल बुझ्छ। ए यो रोड
मेलम्चीबाट निस्क्यो गाइज अब।
रोमा पो घर।
यहाँ त बल्ल बिचमा घर
बिचमा देखेको।
त्यो घर त्यहीँ थियो कि
बगाएर ल्याएको पो हो त्यहाँ।
घर चाहिँ त्यही थियो होला, खोला चाहिँ बिचमा आयो।
ए गाइस,
यो पुलमा फेरि नलागेको ल, यो पनि झरङ्गै छ।
मेलम्ची कट्यो गाइस। अब हामी मेलम्चीबाट माथि निस्किँदैछौँ गाउँमा। हो, अब अपरोड होला। हो, यहाँमै पानी यसरी त्यो पुल त गाह्रो रहेछ है। ओ गाइस ल, ओइ मेलम्ची खोला बाढी पछि गएको है।
हेर्नु त्यहाँ घर पुरेर हेर्नु न।
घरहरू यस्तै बिच घर रोडको बिच बिचमा
घर सिकेको
यहाँ एकदम
पुल
अनि
गाह्रो। अनि यस्तो यो मेलम्ची खोला बाढी पछिकै खोलानिर घर है, यस्तो अवस्था गाइस।
अहिले रोड चाहिँ छेउ हाम्रो पनि उता बाटोदेखिको बाहिर जाने ठाउँ यस्तै रहेछ नि, बिचमा घर बगेको डुबेको त्यस्तै
एक ठाउँमा त्यस्तै छ। गाडीभित्र यस्तो छ गाइस। अब
अरे आज
कहिले चैते दसैँ हो र? ए चैते दसैँमा घुम्न पाए राम्रै रहेछ नि। चैते दसैँ भनेर बोलायो कि भाउजूले? चैते दसैँ भनेर बोलाउनु खोज्यो कि?
ए त्यो होला नि, बोल्नुपर्छ नि, नबोले त्यस्तो बेलामा।
फोन गर्छ अहिले, म त बाटोमा जाँदै थियो, थाहै पाएन भन्नुपर्छ।
अलिकति अगाडि नै
ककनीमा हो। अब लगभग 15 मिनटमा त पुगिन्छ होला। ए यहीँ हो, यो डाँडालाई भनिन्छ अरे ककनी भन्छ अरे। हामी फर्स्ट टाइम हो, यसको यहाँको दृश्य थाहा छैन। बाटोहरू अलिक अफ रोड रहेछ। यस हजुर धेरै रमाइलो लाग्यो, ठाउँहरू धेरै रमाइलो रमाइलो ठाउँ रहेछ। अझ राम्रोसँग मौसम खुलेको भए ठाउँमा दृश्यहरू राम्रो दृश्यहरू कैद गर्न पाउँथ्यो होला गाइस।
च्यापेको जस्तै लागेको छैन।
हजुर पनि धेरै समयपछि आउनुभयो होला माइती।
आउनुहुन्छ
भर्खर भुसरमै आएको।
लोसारको टाइममा।
वर्षमा एकचोटि आउँछ।
योपालि त वर्षको दुईचोटि तिनचोटि भइसक्यो। दसैँमा एकचोटि, ल्होसारमा एकचोटि,
यो पालि चाहिँ तिनचोटि हुन्छ।
यो वर्षको चाहिँ पहिलोचोटि, वर्षको हिसाबमा त
उहाँहरूले इङ्ग्लिस साल भन्नुभएको
इङ्ग्लिस साल भन्नुभयो।
कुरा मिलाउनु पऱ्यो है।
दसैँमा आयो, ल्होसारमा आयो, फेरि अनि वैशाखमा
अर्को वर्षपछि मात्र ए लालु गुरुङ अहिले त बनै आउँछ हजुर त माथितिर।
3-4 वर्ष लेखेर आउने हो
ओइ फाइनल्ली गाइस आइपुग्यो हामी। ल ल ल नानीले त्यति दुःख दियो। ल यहाँ ल ल
हजुर मैले खोल्न आएन। यो गाडी किन खोल्दैन?
ल आऊ ल म खोलिदिन्छु।
त्यो लक होला।
आऊ
खोल्दैन भने यो बोतल पानी हाम्रो होइन कान्छी? के के छ लैजानु होला?
भएन, ल म निकालिदिन्छु। ल ल आइपुग्यो। ल
यो निकाल्नु पर्यो।
के आइपुग्यो? एकचोटि मात्रै आइपुग्यो। ल ल ल गाइस आइपुग्यो। ल अब हामी ल ल ल ल ल आइपुग्यो। अब हामी कहाँ आइपुग्यो? कहाँ? यहाँ मम्मीको मामा घर, मम्मीको मामा घर यहाँ अब आइपुग्यो हामी गाइस। ल आइपुग्यो फाइनल्ली। ल ओ गाइस ल हामी फाइनल्ली यहाँ आइपुग्यो। यहाँ मम्मीको मामाको घर। ल है गाइस, सुती सुती जान्छ। ल ल ल ल आइपुग्यो। ब्याग समाइदिन्छ। ल ल गाइस आइपुग्यो है हामी। ल म त बोकिरहेको छु झोला ब्यागहरू निकाल्न आउनु। ल फाइनल्ली अब आइपुग्यो हामी भान्जीको घरमा। ल मामा घरमा पनि आइपुग्यो। अब यहाँबाट निस्क्यो। ल ल
गाडी टार्छ कि भनेर नि।
गाडी बस्ने एकछिन। ल।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो।